गुड मर्निङ, नमस्कार, Happy New Year 2026। र साथीहरू, अहिले चाहिँ म घरमा छु यस्तै ड्रेसमा। अब मुखसुख धोइहालियो। अब चिटिक्कै भएर चाहिँ अलिकति श्रीमतीले खिर बनाएको रहेछ होइन, हिजो पनि खाइयो, अब अलिकति खाने, लुगा फेर्ने होइन। त्यहाँदेखि चाहिँ आज चाहिँ हामी सदाम तारेभिर घुम्ने जाने है परिवार। ल अब टक्कै यहाँ लुगा फेर्ने अनि खिर खाने, अनि गाडी आउँदैछ, गाडीमा जाने। यो खिरमा चाहिँ खजुरको गुड हालेर बनाएको रहेछ मेरो श्रीमतीले, सुन्दर श्रीमतीले। अब खाँदैछु है म, रिस चाहिँ कडा छ नि फेरि, तर फेरि। खिर चाहिँ मिठो, बुढीको रिस चाहिँ कडा होइन, तर खिर चाहिँ साह्रो गुलियो। आह, मिठो। सिस्नेको आफ्नै घरमा हो, यी बस्तीमा। पिएस गोले साहब, हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले हामीलाई यो घर दिनुभएको छ है। अब यसलाई चाहिँ ठुलो बनाउनु छ हौ, परमेश्वरको आशिष भए अझै यसलाई ठुलो बनाउने होइन, थपेर यो घर चाहिँ हामीले पायौँ है। किनकि मैले सिस्नेमा सबभन्दा फर्स्ट पिएस गोले साहबलाई सघाउने केटा मै हो। त्यति बेला 29 सालको थिएँ म 2009मा, अहिले त म 45 पुगिहालेँ होइन। अब यो 2026को जुनमा त, 15 जुनमा त 46 पनि पुगिन्छ। र अब ठिकै छ। खै मेरो त्यो नयाँ एडिडासको जुत्ता ल्याऊ त, ओरिजिनल। यसपालि त ओरिजिनल जुत्ता पो छ है, बुढीले किनिदिएको, बुढी र नानीले। 8000 कि 10,000, 10,000को होला। ए, 9000को हो। तर हेर्दा चाहिँ साह्रो सिम्पल देख्छ कि। हामी तयारी हुँदैछौँ पिकनिक जानु लागि। आज 2 तारिक जनवरी 2026, हामी जाँदैछौँ तारेभिर, नाम्चीदेखि उता सदाम भएर त्यहाँ टुरिस्ट स्पटमा दामी जग्गा छ त्यहाँ। म पनि फर्स्ट टाइम जाँदैछु। ल है, अब यो ज्याकेट लाउनुपर्छ, त्यहाँ त अब डाँडा काँडा छ, चिसो हुन्छ होला होइन। रमाइलो छ जिन्दगी, एक बारको जिन्दगी के छ र हौ है, मान्छेको लाइफ अनसर्टेन हो, एक दिन सबै मरेर जानुपर्छ होइन। मर्नुभन्दा अगाडि यो शरीरलाई घुमाइराखौँ न, आत्मा त घुमिहाल्छ जहाँ पनि है। सोचाइहरू त जहाँ पनि पुगिरहेको हुन्छ, आत्मा त अब मान्छेको मर्दैन। तर अब नमरेसम्म शरीरमा हुँदाखेरि राम्रो काम गरिराखौँ, राम्रो बोली वचन गरौँ, सबैसँग परिवारसँग खुसी रहौँ होइन। अनि मिलेर घुमिराखौँ, डुलिराखौँ, त्यही त जिन्दगीमा। अब के छ र, झट्टै मरिएन भने पनि बुढो भएपछि त के गर्नु, घुम्न जान सकिँदैन होइन। शरीर स्वस्थ हुँदै नै हो सबै जग्गा घुम्नुपर्ने, काम पनि गर्नुपर्छ, घुम्नु पनि पर्छ, खानु पनि पर्छ होइन, रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ। म त सालमा एकपल्ट छुट्टी बस्ने मान्छे हो, अरू बेला अब बाह्रै महिना काम गरिन्छ गाँठे। जिन्दगी पनि यस्तै छ। सिक्किम मिल्क युनियनमा ट्याङ्कर चलाउनु कहाँ सजिलो छ हौ, बहुत साह्रो छ, बहुत। आर्मीलाई जित्नु छ हाम्रो कामले। खै मेरो जुत्ता? ल। अब म एकपल्ट मेरो घर यसो गरेर क्यामेरामा कैद गर्छु है। यस्तो छ घर। यो चाहिँ हाम्रो सरकारी भनौँ न, सरकारले दिएको घर हो। किनकि सिस्नेबाट फर्स्ट एसकेएम गभर्मेन्ट हुनुभन्दा अगाडि एसकेएम गोले खेमालाई सघाउने मान्छे हो म। मेरो नाम चाहिँ कृष्ण कुमार राई, ट्रिपल के। मेरो युट्युबमा च्यानल पनि छ, ट्रकर्स लाइफ NH10, सर्च गर्नुभयो भने मेरो कामको तपाईँले देखिहाल्नुहुन्छ होइन। यसरी म चाहिँ अब छुट्टीको बेलामा घर आउने हो होइन। यहाँ त छ हाम्रो बेडरुम। मैले भर्खर लुगा खोलेर यहाँ राखेको छु, त्यसले गर्दा हल्का च्यानलले देख्दैछ होइन। यसलाई यसो गर्दा चाहिँ राम्रै छ है। अघि नै बुढीले मजाले मिलाइदिएको छ। अनि मेरो यहाँ अर्को फोन पनि छ, त्यो फोन अहिले होस्।
र यस्तो दामी घर छ होइन, यस्तो दामी घर छ। अब यसलाई अझै ठुलो बनाउनु, राम्रो बनाउनु छ, भव्य र सभ्य बनाउनु छ होइन। अब यस्तो छ, यो 360 घुमाएर देखाइदिएँ मैले। र यता किचन, किचन पनि राम्रै छ। यता बाथरुम, यो बाथरुम, यता किचन दामी छ। अब त्यही खानेकुरो डाइनिङ टेबल यहाँ हामीले दिएर राखेर टक्कै बस्ने जग्गा छ। यो त अब अहिले हामी पर्मानेन्ट बसेको छैन होइन। हामी पर्मानेन्ट बसेपछि चाहिँ अब यसलाई दामी बनाइन्छ। अहिले छुट्टीमा मात्रै हो होइन, आउने बस्ने जाने। अनि मेरो पुरानो पुरानो फोटोहरू पनि छ यहाँनिर, क्यारिकमा सानो हुँदाखेरिको फोटो। म गीताङ्गे पनि हो नि त, हल्का गीत पनि गाइरहेको छु होइन स्टेजमा। हाम्रो एमएलए मदन सिंह चुती सरले मलाई खदा लगाएर मेरो क्यासेटलाई विमोचन गर्नुभएछ होइन। अनि मेरो बुढीले दिएको मलाई पहिला मेरो गर्लफ्रेन्ड थियो जति बेला ऊ होइन, मैले बिहा गरेको थिइनँ, त्यो बेलामा मलाई यो फ्रेम दिएको थियो। अनि यो फ्रेममा लेखेको कुरा त मैले त्यति बेला बुझिनँ, अब अहिले त बुझ्छु होला, तर के हो त्यो, र अहिले पनि राम्रोसँग बुझ्दिनँ इङ्ग्लिस, अब के भन्नु होइन। अस्ति भन्दै थियो छोरीले यस्तो यस्तो भनेको भनेर है। ल अब जे भए पनि माया प्रीति चाहिँ अब सफल भयो होइन। अब बुढीहरू तयारी हुँदा चाहिँ यस्तो हुन्छ है, यस्तो पनि छ बुढीहरू त तयारी हुँदा त हो, कति राम्रो छैन हो। भोलि पर्सि त बुढेसकालमा त म पनि खुइलिने हो, तिमी पनि खुइलिने हो, के गर्ने। फुल पनि त ओइलिन्छ होइन, हामी मान्छे फुल जस्तै त।
नखुल्यौला, तिमी भन्छ म त।
क्यारिकमा त हेर त एकपल्ट छोरी पनि त हो,
खुलिन आँटेको छ।
कोपिला जस्तै छ अहिले होइन। अब फुल हुन्छ। कलेज सकिसक्यो, बिबिए पढेको इन्सपिरिया कलेजबाट, अब बाहिर जाँदैछ, कता जाने हो? बा उतै बिहा गर्ने हो कि बा? हामी त आउनु सक्दैन है तिम्रो ससुरालीमा त, टाढो छ, टाढो हुन्छ होइन। अब यहाँ मेरो बाहिर पनि देखाउँछु, स्कुटी यही हो, बकम्यान सुजुकीको, राम्रो माइलेज दिँदो रहेछ होइन। छोपेर राखेको छु पानी पर्छ भनेर, पानी त पर्दैन अहिले त हुन त, तर पनि अब स्क्र्याच हुनसक्छ नि त, अब नयाँ गाडी हो होइन। अगाडि त यस्तो दामी छ नि यो सिन हेर्नु नि, टिकको रुख छ होइन, 100 गुण, जसको चाहिँ 100वटा गुण छ। यो मेरो आफ्नै हो घर अगाडिको है। अनि यस्तो दामी छ यहाँ, अक्सिजनको कमी छैन क्या यहाँ, यति रमाइलो जग्गा छ, यति दामी छ। हाम्रो यहाँ डगीहरू पनि थियो, कता गएको नि?
लगाउन जुत्ता लगाउन।
ए, लगाउँछु नि, भइहाल्छ।
भित्र के लगायो? त्यही भेस्ट लगाएछ।
यो भेस्ट त नयाँ हो त, सफै थियो है, किन?
छक्कै पऱ्यो।
अर्को लाउनु?
मैला।
मैला?
के भएको होस् अन्त, कति 2 दिन 3 दिन भइसक्यो लगाएको।
अब मिटिङमा लगाएको त अस्ति।
पर्दैन है मिटिङ भन्दा।
फेरि खोलेर फेरि लाउनु? ल देऊ न त।
घिनलाग्दो भएर।
अब बुढी हो, अब माया गर्छ नि त हौ।
ए।
हट, जुत्ता पनि दामी छ है, एडिडासको त हेर्दैछ तर नपत्याउँदो छ कि यहाँ चाहिँ, यहाँ लेखेको छ एडिडास। यी यो ओरिजिनल जुत्ता चाहिँ यस्तो हुँदो रहेछ हौ साथी हो, म त छक्कै पऱ्यो। खै देखिन राम्रो देखियो। यी यो ब्ल्याक भएकोले गर्दाखेरि त्यति क्लियर देख्दैन है। यी दामी छ है जुत्ता त, एकचोटि यी दामी छ है, दामी। तर अब नचिन्नेले चाहिँ चिन्दैन, यो चाहिँ अब ए प्लास्टिकको जुत्ता लगायो क्या भन्छ। तर म तर यसको बक्स पनि छ नि फेरि, अब कि ढाँटेको भने फेरि बक्स पनि छ नि त।
मान्छेले किन चिन्नु पर्यो?
यी यस्तो छ यी। अब यसमा आएको कहाँ लेखेको छ खोइ?
ए, हेर न, त्यहाँ पैसा लेखिरहेको छ त, कति? उयो। 8999, 9000।
ए, 9000 रहेछ त है। म त अब 45 पुगेँ, चस्मा बिना आँखा देख्दैन, चस्मा बनाएको छुइनँ हौ, बनाउनु पर्छ। कता लेखेको होला खोइ, कता छ, कता छ। ए, यहाँ कता होला, राम्रो हेर्नु है।
त्यो लगाउ न भेस्ट।
आँखा देख्दैन। ए, दामी छ जुत्ता।
आइयो, मेरो त हात
जिन्दगीमा यो ओरिजिनल जुत्ता लगाएको चाहिँ फर्स्ट टाइम है मैले।
ए, पहिला हुडल्यान्डहरू त लगाएको होइन?
हुडल्यान्ड त लगाएको नि, एडिडासको लगाएको थिइनँ नि त, अरू कम्पनीको त लगाएको नि। एडिडासको चाहिँ फर्स्ट टाइम लगाएको नि त। कपी त लगाइयो बहुत, तर कपी राम्रो हुँदैन रहेछ। कपी त राम्रो लागेन मलाई, कपी जुत्ता त। के गर्नु, भेस्ट अर्को लाउनु?
लगाउनु, त्यो ज्याकेट खोल्यो भने त अन्त कस्तो ऊ यही छ त ऊ।
ल्याउ त। हुनु त अब त्यो लाउँदैन।
किन?
अर्को पनि छ त मेरो भेस्ट।
कुन चाहिँ अर्को चाहिँ?
ए, मैले अर्को सेतो ल्याएको।
यो पो राम्रो छ त।
हो र?
ए लु।
के भन्छ हौ, भन्नु त।
त्यो त लगाइरहेको हौ।
त्यो त हेर्दाखेरि अन्त यो त अब दामी छ हुन त कि अब
एकखेप हेरी हेर न लगाउँदा।
पिकनिक स्पटतिर त यो त राम्रो देख्दैन। यो यो त साइज पनि ठुलो हो साह्रै, यत्रो मोटो त भएको छैन हौ म। आछु
ए हो, यत्रै मोटो छौ तिमी।
लाउँदा त चिसो हो त।
हेर न त्यहाँ ऊ कस्तो मजाले देख्यो ऊ खुल्ला। यसो पो लाउनुपर्छ तिमीहरू लुगा त।
यो लाउनु।
अँ, यस्तो लुगा लगाए मात्रै हुन्छ तिमीलाई। खै यता भन्नु त, खै त हेर्नु।
अब तिमीले मन पराउनु भयो भने अरू कसले मन परेर? अब तिमीले मन पराएको भइगयो त मलाई। मलाई त तर राम्रो चाहिँ त्यो लाग्दै थियो नि त।
एक्टिङ नगर्नु, सेम। खै यसो गरेर लाउनु नि।
यसो गर्नु हो त्यस्तो चाहिँ मलाई मन पर्दैन भेस्ट चाहिँ।
यसरी त लाउँछ त मान्छेले अन्त।
ए त्यो
यहाँ हालेर
ठिकै छ, यो चाहिँ नयाँ हो होइन, त्यो चाहिँ अलिक पुरानो भयो।
होस् न अन्त, यो किन अन्त लाउँदा के भयो?
यस्तो गरेर यस्तो लामो भएको मन पर्दैन मलाई।
अब यो लगाउनु, त्यहाँदेखि यसरी खुल्लै राख अहिले चाहिँ।
कि भित्रै हाल्नु यो?
कुन चाहिँ नहाल हौ भित्रै।
अब त त्यो चाहिँ दामी थियो भेस्ट, खै कसो दिँदैछ हौ यो भेस्टमा, त्यो भेस्टमा राम्रो दिँदै थियो। अब मलाई त खै यो चाहिँ खुल्ला हो, तर खुल्ला चाहिँ
कुन चाहिँ हौ? कि ज्याकेट नलगाइहाल नि, यसरी खुल्लै राखिदेऊ न एकछिन। मजाको देखिरहेको छ है। खुट्टा पनि त्यस्तै छ क्या हौ अझै।
ल। अन्त हिजो बेलुका तपाईँले खाएको
अन्त मजाले लेस टाइट पार्नु न, खुल्ला पारेर किन लगाएको थियो? माथिपट्टि लगाएकै छैन रहेछ आधी जुत्ता लेसै।
किन एउटा घर छोडिदिएको मैले, टाइट टाइट हुन्छ नि त।
किन चाहिँ छोडेको हो के?
हो हो, अब के छोड्नु न हौ त्यो जुत्ता चाहिँ, त्यो भल्ला भयो त अन्त।
ए यसो दुखेर मरेन है।
भाइ आइपुग्यो
आएको छैन हौ, त्यसलाई पनि फोन गर्छु। यो एउटा उयो लगाऊ न, एउटा चाहिँ लगाइदेऊ न माथिपट्टि
के यसको ट्यागहरू खोलेको होइन, भरे फेरि ट्यागसँग घुमिरहेको होला फेरि पिकनिक स्पटतिर।
छ होला।
धन्यवाद प्रभु। अब आज घुम्नु गइँदैछ, तपाईँको हात हामीमाथि रहोस् है, सुरक्षित घुमेर पुगौँ घरमा। अब आइपुग्दा त रात पर्छ होला,
मलाई पो आएन त।
यो
हिँड्नुहोस् भाइ, ल ल आइज।
घाम लागेर उज्यालो भइरहेछ, उज्यालो भइरहेछ। त्यहाँदेखि यो मेरो भेस्ट कस्तो भयो थियो, अहिलेको ठिक थियो, तर अब मामाले यही ठिक छ भन्छ।
उही राम्रो देखिरहेको छ यही।
यो ठिक छ।
त्यो ऊ हिँडिरहेको ऊ मैला उयो लगाइदिनु।
तर केटीहरूको चोइस र केटाको चोइसमा धेरै आकाश पातालको फरक हुन्छ कि। अन्त अब हामीले मान्नै पर्छ होइन, केटीको कुरा केटीले हेरेपछि अब गएको जग्गामा पनि केटीले हेर्ने त होला नि होइन, केटाहरूलाई कसले हेर्ने होला? नसुनी भनेकै फेरि सुन्ने त फेरि आइहाल्छ। यस्तो माइक टाइसन,
फिट चाहिँ एकदम छ हो कि।
माइक टाइसनको बहिनी भइहाल्छ फेरि। अच्छा, कपाल पनि काट्ने बेला भएछ। अब 15 वर्षमा त काटेँ, 60 वर्ष पुगिन्छ त हौ। त्यसले गर्दाखेरि चाहिँ 15 वर्ष पछाडि यो भिडियो हेर्दा कस्तो होला मन?
एउटा यो रहेछ हौ, यो त अन्त कस्तो त ल्याल परेको यो।
ए होस्, यही लाउँछु, तिमीहरूले यो राम्रो छ भन्यो, त्योभन्दा यो राम्रो छ।
कलर त यो ठिक छ।
किन त्यो पनि राम्रो उठा त
ए अर्को
होइन, हेर न कस्तो देख्छ कि यो एक भेरी हेर त
ल, यो पनि ट्राई गर्नु न त।
भित्रबाट।
कलर मिलेर त्यो राम्रो त, त्यो कस्तो राम्रो देखिने थियो।
त्यसरी हङ्गै खोलेर लगाउँदा त राम्रो देख्छ कि।
ए जुत्ता
यो यस्तो राम्रो छ क्यारीमा,
क्यारीवाला त उसकै जुत्ता, उसकै जुत्ता यही जुत्ता हो।
एकपल्ट यो कलर लगाउनु न,
यो त लगाइरहेको लुगा हो मैले।
लगाउनु न।
ला होइन, म त्यसको टाक उक्सेछ क्या भन्छु नि।
होइन के झारी परेको
अब यो लाउनु पर्ने फेरि हो
माथिपट्टि नै उयो लगाएर रहेछ सुल कि अन्त कस्तो आठोरो देखिरहेको छ जुत्ता माथि पनि लेस लगाऊ कि।
सुल, यता पनि त्यस्तै छ हौ।
अँ माथि पनि लेस लगाऊ, हल्का बाटो
टाइट हुन्छ बाबालाई माथिपट्टि लगाएर।
होइन, हल्का गर्नु।
यो चाहिँ कस्तो भयो?
अँ यही राम्रो देख्यो बरु, यही लगाऊ, छोटो रहेछ नि त।
कलर चाहिँ फिट चाहिँ राम्रो देख्छ कलर।
अँ ल फेरि यो पो लाउने बेला भयो त साथी हो।
होइन यो पनि दामी देख्यो,
अँ, यो ठिक छ।
ल अब यस्तो छ, बुढी नानीको चोइस मान्नै पऱ्यो नभए फेरि भरे फेरि काने गुजी सबै कोटाउनु पर्छ, आफै झर्छ फेरि नभए।
भेट्छ। के भनेको हौ पानी भुजी भन्नु।
काने गुजी अब गाडीमा बसेर फेरि कान कोटाइदिन्छ होला नि त। अघि भनेको त, अघि भनेको त भन्दै बरु अघि भनेको सुन्नुभन्दा चाहिँ अहिले सुनेको राम्रो।
यो तिम्रो फोन लाँदैन एउटा चाहिँ
त्यो त त्यो त प्रोग्राम हेर्नु पर्नु, त्यो राख न। मैले फ्लाइट मोडमा हालेर छोडिदिइरहेको, चार्जमा हालिदिइराख्नु भन्दा फेरि भरे फेरि बेसी फुल भएर फेरि पड्किन्छ होला हो। ल अब जेसुकै होस्, नयाँ नयाँ लुगा भन्दा पनि यही लगाइरहेको लुगा चाहिँ राम्रो फिट भयो क्या त।
अरू सब नयाँ त हो, टी सर्ट चाहिँ पुरानो।
यो पनि टी सर्ट नयाँ हो कि, तर यो मैले एक दुईपल्ट लगाइसकेको हो।
ए के भयो?
त्यो चेप उयो चाहिँ नलगाइहाल न, भनेको खुल्ला राख न।
जाडो भएर पो लगाएको मलाई।
जाऊ न तिमी माथि, केसमा तेल लगाएर जाऊ तिमी माथि।
यसो तिमीहरूको हल्लाहरू क्याच गर्नु भनेर नि।
माथि जाइहाल तिमी।
माथि कता माथि जानु? माथि गइहाल्नु।
अँ, माथि घाममा बस्दै गर न।
अहिले यति छिटो माथि जाने बेला भएको छैन अहिले, बस्छ बस्छ।
हिँड्यो त केटा।
ए भाइ भनेको गाडी आयो भनेको गाडी पख न।
त्यहाँ गएर घाम पनि तापा बस्दै गर।
ए, म त माथि जाउँ भनेको, म त माथि पो हेर्दैछु आकाशतिर।
ए लु।
माथिको लागि त छ अझै टाइम।
तेल त लगाइदिनु भनेको।
Praise the Lord, praise the Lord, praise the Lord. Remember हो, रिमेम्बर। हिँड्ने बेलामा एउटा प्रभुको भजन पनि गाउँ न त हौ, अन्त के छ र होइन? स्टेरिङ त मिलेछ कि छैन कोरी?
यो जुत्ता त राम्रो। खै।
ल फेरि पर्फ्युम आयो है साथीहरू, ल पर्फ्युम फेरि। आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। रातभरि हुरी चल्यो, घरको धुरी सबै हल्ल्यो, बेसरी मुटु काम्यो हौ।
भित्रको बत्ती बाल्दा हुन्छ।
तर आँट आउँछ मलाई तिमी मेरो साथमा छौ।
ए, क्लिप नलाने त्यसो।
आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। बगैँचाको पर्खाल ढल्यो, महिनौको मेहनत गयो, कस्तो कालो औँसी पर्यो हौ। हेर्दा हेर्दै ओठबाट मुस्कानहरू झरी गयो, साँच्दा साँच्दै हातबाट खुसीहरू खसी गयो हौ। छेक्दा छेक्दै आँगनबाट घाम पनि भागी गयो, रोक्दा रोक्दै बसन्तलाई बगैँचा उजाड भयो हो।
यो ज्याकेट पनि अन्त पाके कस्तो यो त।
आगोको फिलिङ्गो माथि उडे झैँ मानिस कष्टको लागि जन्मन्छ। हो, आगोको फिलिङ्गो माथि उडे झैँ मानिस कष्टको लागि जन्मन्छ। डरको सानो पाउजाले घाँटीमा समाउँदा, भोलिको अनिश्चितताले प्रशास दबाउँदा, सपनीमा शास्ति अनि मिल्छ विपनीमा नि व्यथा, मिल्छ विपनीमा नि व्यथा। तर आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। बलियो हाम्रो मायाले जीवनको धुरी कसौँला, माया नै त लक्ष्य रहेछ हौ। ईश्वरले तिमी दिलाई कत्रो गुण गर्यो मलाई, हर ऋतुमा जीवन साथी सधैँ तिमी मेरो साथमा छौ। आँट आउँछ, साहस आउँछ
कस्तो देख्यो अब हामी त फेरि अहिलेको यो ज्याकेट।
भविष्यको सामना गर्न, औँसी रातमा पनि ज्योति बल्छ जब तिमी मुस्काउँछौ। भन्छौ केही सुझाउ तिम्रा संसार जित्न माया भन्दा अरू ठुलो त्यहाँ छैन केही जित्नलाई। Praise the Lord. एउटा कहाँ तार मिलेछ र राम्रो।
ए रहेछ त।
ल, अब हिँड्नुभन्दा अगाडि प्रभुको महिमा पनि गरियो है, भजन गाएर अब गिटार राख्ने। अब निस्किनु पर्छ एकछिनबाट।
हिँड्दै हिँड्दै जाउँ होइन, एक्सर्साइज पनि हुने।
हुन्छ। मैले हेडफोन पो कता राखेँ?
तिम्रो इयरफोन कहीँ होला।
इयरफोन।
ए ऊ एकछिन चार्ज हालिराख्छु।
साँच्चै नै जुत्ताको लेस त राम्रोसँग बाँध्नु पऱ्यो है।
त्यही त भनेको, तँ हिँड्दा पनि खतक खतक हुँदैछ भनेको अहिले त खुट्टा।
खै तिमीलाई त अन्त कस्तो अन्त काजल काजल पो देख्छु त हौ।
आमा बाबालाई भनेको होइन फेरि।
उता
अहिले भरे बाँधो हुन्छ।
बाबालाई पनि देखाइदिनु न, अझ देखाउनु देखिरहेको छ।
तिमी अजय देवगन अरे देखाइदिन्छु ल अहिले।
ल।
अजय देवगनलाई देखाइदिउँ न। ऊ अजय देवगन।
भोटे अझ त्यो गर्ने।
भुन्टे अजय देवगन अरे। फुल देखाइदिउँ न अजय देवगनको।
यो लेस अलिक बाँध्नु है।
अँ।
ल, त्यो त्यतिकै राख है, क्यामेरा बन्द नगर्नु है क्यामेरा।
यही हो ट्राउजर।
मेरो त चार्जर पनि बोकिरहेको जस्तो भयो त, बाटोमा कहीँ भरे ब्याट्री डाउन भयो भने हाल्ने जग्गा पाएन हाल्नुपर्छ किन मेरो भिडियो बनाउनुपर्छ कि है, त्यो गाडीमा त हाल्नु हुँदैन नि।
के यसको छ होला त हौ भाइको।
निकालिराख्नु नि।
छ छ, त्यहाँ निकालेको छु मैले कि त्यहाँ बोक्नु पर्छ। त्यसले गर्दा देख्दैछ परबाट।
देखिरहेको छ, आधी मात्रै भइरहेछ।
ऊ पर राख, ऊ पर, ऊ माथि राख्नु।
हुँदैन, झर्छ अहिले।
त्यहाँ किन झर्छ, झर्दैन।
ए झर्छ, मलाई नभन्नु अहिले फेरि।
होइन, हुँदैन भए पज भइसक्यो नि, हेर त्यहाँ।
भएको छैन।
र गरिदिएको, र र हानिदिएको नि। अनकट र यो चाहिँ आफैले भोलिपर्सि हेर्नु लागि हिँड्ने बेलामा यस्तो यस्तो गरेको थियो भन्ने हुन्छ क्या। भोलि चाहिँ अब क्यारीमा पनि बिहा हुन्छ होला, त्यहाँदेखि नाति पनाति हुन्छ होला हाम्रो है। नाति पनातिलाई पनि हेर्नु पऱ्यो नि त अन्त, होइन? बाजे चाहिँ कस्तो थियो भने चाहिँ अब यस्तो पो थिएछ बाजे भन्ने हुन्छ नि त। I am a grandfather of my grandchild.
केसमा तेल हालेको छैन।
अनि लैदियो त अघि त कसले नानीले कसले तिमीले लगाइदिएको होइन अन्त?
क्रिम पो लगाइदिएको त मैले त।
अब के के लगाइदियो लगाइदेऊ है अब। सबैलाई त मोसो चाहिँ नलगाइदियो, बास भइहाल्छ। यो लेस पनि एकपट्टि लामो, एकपट्टि छोटो लामो हुन्छ नि त।
होइन, यो दुबिन्दाको त गीत चाहिँ कस्तो भयो?
गीतै पो बिर्सेँ त्यो, के थियो?
माया बिरी। तारे
माया बिरी।
बिरी होइन हौ, बिनी।
माया दिनी। त्यहाँदेखि রাতের বোতল।
রাতের বোতল। দেখা পালো।
দেখা পালো।
তোমার ছবি।
তোমার ছবি।
ধরা দিলাম।
ধরা দিলাম।
কুকুনো
কুকুনরি।
ইয়াকো নয়।
ইয়াকো নয়।
তুমি জীবন।
জীবন সঙ্গে রাখে।
होइन। তুমি যেমন খোকার নয় সোরে।
अब आसामिस गीत हो यो। आसामिस गीत कहाँ आउँछ?
योसँग हाल्ने हो ब्यागमा।
ए, एउटा बोकामा हाले त, त्यसरी चाहिँ कसरी टचिङ गरिबस्ने हौ?
यतिकै ब्यागमा हाल्नु न।
तिमीले अलिक हाई थाल्यो, अलिक स्लो बनाउनु।
होइन, यो त कहाँ हौ? यो त हाई पिसै हो त। के जानु
कस्तो भएको नि यो फोटोमा, भिडियोमा है? ए, यस्तो भएछ त यार। ल, जुत्ता, एडिडासको जुत्ता। वा, दामी सिन। हमारा घर। के हो चुइङ्गम?
एउटा डस्टबिन किनेर ल्याउनु पऱ्यो। ए, मेरो चार्जर पनि लानु छ। बेसी चलाएर हो कि फोनको ब्याट्री छिटो डाउन हुन्छ हौ। हुन त यो फोन किनेको एक साल मात्रै हुँदैछ कि, एक सालमा यस्तो। यसपालि घरमा क्रिसमस ट्री पनि यस्तो दामी छ कि हेर्नु, अहिले लाइट बालेको छैन होइन। दामी छ नि यो क्रिसमस ट्री एकदम। सान्टा क्लज बाजे पनि बसिरहेछ सानो साइजमा। सँग निस्कु भनेको नि त। प्रीति जिन्टाले चाहिँ के गर्दैछ हौ?
क्यामेरा निकालिहाल्यो हेर्नु न।
प्रीति जिन्टा तर अब अहिले त प्रीति
कालै बनाइदिएछ हो। यो माथिको के भएको कलर?
ल है, कस्तो घाम छ्याङ्ग लाग्यो आज त। हिजो त अलिक धुम्म धुम्म थियो होइन। ल साथी हो, म चाहिँ निस्किँदै गर्छु है। अब मेरो भ्लगमा चाहिँ म भन्ने गर्दै गर्छु होइन। तो दोस्तों, मैं अभी निकल रहा हूँ घर से। ये घरवाली अभी रेडी होने में थोड़ा टाइम लगेगा। घरवाली तो रेडी हो चुकी है, अभी बेटी को टाइम लगेगा, तो हम अभी निकल रहे हैं भनेर भन्छु। तर अहिले चाहिँ म निक्लिँदैछु है घरबाट। उता अगाडि चाहिँ यस्तो छ घरको, यस्तो छ है। यहाँ माथि रोड छ, रोडमा गाडी आउँछ। हाम्रो घर चाहिँ यस्तो छ। तबिता, एकछिन घरको त्यहाँ दैलोमा निस्क त, एकछिन निस्क न हौ। घरको आमा हेरौँ न, घरको आमा हेरौँ त, घरमा कस्तो देख्छ। आमामा हेर्नु, यता हेर त, एकपल्ट जुम गरिदिउँला नि त। ल धन्यवाद, निस्किदियो, धन्यवाद। यो हाम्रो डगीहरू सुत्ने जग्गा हो, यो डगीहरू सुत्छ यहाँनिर। हाम्रो दामी दामी डगीहरू छ, पाँच छवटा होइन। डगीहरू पो कहाँ गयो? फोटोमा हालौँ भनेको त। काले, ए यहाँ रहेछ एउटा डगी। काले, कान्छो, ए काली, ए काली, गाडी आयो है। तिमीहरू बस्दै गर्नु ल घरमा ल काले, हामी घुमेर आउँछौँ। ओ माथि बस है, माथि बस्दैछ। ओके, अब हामी जाउँ। म चाहिँ अब हल्का युरिक एसिड बढेको छ होइन, घुँडामा एट्याक भइरहेछ, र पनि हिँड्दैछु। मिठो मिठो खाँदै बसियो क्रिसमसमा, अनि युरिक एसिडले एट्याक गरिहाल्यो क्या। अगाडि देखाउन है, कति मुख मात्रै देखाउने। यही गाडी हो हाम्रो भाइको गाडी। यही हाम्रो डगीहरूले सुतिरहेछ घरमा, घाम तापिरहेछ यिनीहरूले। हामी नआउँदाखेरि यिनीहरूले ड्युटी गरिदिन्छ। खै बहिनी सक्यो? लक्चरमा लगाइराख्नु है। अर्को यहाँ रहेछ फेरि सेतो चाहिँ। त्यत्रो त्यत्रो बेसमा तयारी भएर चाहिँ कपाल चाहिँ नमारी आएको स्टाइल हो। ऊ पछ्यायो तिनीहरूले ऊ। आइपुग्यो भाइ, आइपुग्यौ? ल ल, Happy New Year। यो म खै के हो, के हो, के भन्ने यिनीहरूलाई इङ्ग्लिसबाट भनिराख त, बस्दै गर भनेर। किन बङ्गलाबाट भन?
कि त बङ्गलाबाट, नेपालीबाट त मैले अघि भनेको बुझ्दैन यिनीहरूले।
बसो, ভালো করে বসো।
कालो कालो सब बङ्गला हो कि बङ्गाली हो कि? एउटा इङ्ग्लिसबाट भने, यो त ब्रिटिस होला। बस्दै गर है।
एकछिन होटल जानुपर्छ है।
ओके भाइ, पछाडि हाल्नु न।
म उता तारेभिर जान आँटेको। तारेभिर।
तारेभिर सदाम, गो सदाम।
हजुर।
ल, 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 बसौँ। बस्दै गर है घरमा तिमीहरू, ल।
ओ गाइस, फेरि पनि हामी भेना बहिनी, भान्जी दिदीसँग लागिरहेको छौँ।
भाइको नाम त के पो, म बिर्सिहाल्छु।
विशाल भेना।
विशाल।
हजुर।
ल।
ल गाइस, बाई बाई। ल, फर्केर आउँछ अहिले, ल।
आउँदैछ है, आउँदैछ, ल, गयो सम्झिन्छ फेरि राम्रो लाग्यो नि त। एकछिन मात्रै गइहाल्छ। ल, let's go, let's go, let's go.
आज हामी गएको होइन, थाहा छ नि त।
होइन। अहिले यिनीहरूले बुझ्छ नि, बोल्नु मात्रै सक्दैन।
खिची ढुङ्गा।
कता?
पार्क छ कि?
कहाँ त्यो चाहिँ कता?
उयो पर बिरदाङ छ नि होइन क्या? बिरदाङदेखि उकालो पनि पुग्छ कि?
ए,
त्यहाँबाट जाने कि उताबाट जाने?
होइन, जोरथाङ जाने एकछिन काम छ।
जोरथाङ जाने काम छ नि।
हाम्रो होटलमा कि।
ओके, हजुर, हुन्छ, हुन्छ।
तेल पनि त हाल्छ होला, होइन?
हजुर।
धन्यवाद।
यो अगाडि जान्छु कि दिदी? तपाईँहरू यो गर्दै गर्नुहोस् ल।
सविता गएर आऊ ल, म बस्दै गर्छु। खुट्टा लिनु हुँदैन म त। जोरथाङ बजार। गाडी चेन्ज गर्नु पऱ्यो नि हौ। यति त्यो हाम्रो भाइको गाडी त कुलेन्ट चुहुन थाल्यो, ग्यारेज गयो। अब यहाँ हाम्रो मणि दाजुको गाडी पो यहाँ स्ट्यान्डबाट यो बुढी र नानी उता दोकान गएको, खै होटल गएको, आएकै छैन। यहाँ अब अर्को गाडी पक्रेर जानुपर्छ। दाजु, तपाईँ पनि क्रिस्चियन रहेछ त है? क्याथोलिक है तपाईँहरू दाजु?
हजुर।
अब हिसाब किताब त अब अलिक महँगो पऱ्यो होला। अब के गर्नु, अलिक सस्तो मिलेर आएको, सस्तोले पकाएर चलाइहाल्यो। तर ठिकै छ, अब लामो बाटो हो, अब वेगनरमा राम्रो हुन्छ। यो गाडी त वेगनर हो नि त, नयाँ नयाँ पनि रहेछ गाडी। ल है, अब यस्तो जोरथाङ बजारमा आएर स्ट्यान्डबाटै गाडी चेन्ज भयो। भाइलाई मैले 50 रुपियाँ बेसी दिइहालेँ, 250 रुपियाँ दिइहालेँ 200को जग्गामा। बिचरा उसको गाडी पनि बिग्रियो, उसको आज दिन पनि बिग्रियो, के गर्ने अब। अब आज मणि दाजुसँग गइन्छ, सिनियरसँग गइन्छ मजाले। ल अब बाटोमा देखाउँछु है म। यो चाहिँ नाम्चीको बाटो गइँदैछ नयाँ गाडीमा। अब के गर्ने, अघिको भाइको गाडी त बिग्रिहाल्यो। बिग्रेको गाडी लगेर गएको भए त बाटोमा धोका मात्रै पाइन्थ्यो। पानी मात्रै किन्दा भइहाल्छ। नाम्ची। जाडो भयो?
यो कब नाम्ची?
नाम्ची। तिमी नाम्ची आएको थिएनौ? पार्क नाम्चीको।
अब आइपुग्न।
यो भन्ज्याङ आइपुग्यो। भन्ज्याङदेखि पनि अझै उतै हो नि। भन्ज्याङ बजार। गो सदाम। यहाँबाट चाहिँ गो सदाम।
कति दिनमा यस्तो गीतहरू सुन्नु पायो।
सदाम।
पर्खी बसे, एक दिन त आउँछौ भनी। लुकाई राखे सबैदेखि मेरो जोवन तिम्रै लागि। वर्षौँसम्म पर्खी बसे, एक दिन त आउँछौ भनी। लुकाई राखे सबैदेखि मेरो जोवन तिम्रै लागि।
सदाम आइपुग्यो।
आइज ल। एकछिन घाममा बस्छौ। ओ, चिसो भएको नि।
तिम्रो ऐना अनुहार हेर न कस्तो भयो
म भनेको मै हो नि हौ।
ल, गाडी नम्बर कति थियो?
ब्याग राखिदिएको।
ए, घाम लागिरहेको छ, जाडो भएन? ए, गरम भएन? तिम्रो त मजाले सुतेछौ है।
त्यही भएर त क्यान्टिन एक पुच्का खाइहाल्छु है म त। मलाई त उताको भन्दा यहाँकै पुच्का मनपर्छ, सफा हुन्छ नि त।
पुच्का खानु, त्यहाँनिर वासरुमको चाबी माग्नु त्यहाँनिर।
वासरुमको चाबी?
मामा जान्छ अरे। तिमी बाथरुम जाने होइन? वासरुम?
वासरुम चाहिँ कता?
ए, दिदीकोमै छ। चाबी हराएर। ए, सदाम। यो मेन गेट। लोकेसन यस्तो छ। यहाँबाट आएको। यता चाहिँ मल्ली जाने बाटो होला। कता छ मल्ली जाने बाटो? यो दाजु? यता चाहिँ कता जाने बाटो? ए, मुनितिर।
के चिसो घाम है छोरा पनि हेर त।
चिसो चिसो छ मौसम सदामको तारेभिरमा।
हेर्नु न, पछाडि हेर्नु न।
आम्मै, सदामको रुपीहरू पनि कस्तो राम्रो रहेछ यार।
सदामको रुपीहरू कहाँ राम्रो रहेछ।
भाग्दैन रहेछ नि त।
न्याकोहरूले अन्त हिर्काउँदैन नि त। भाइ त छेउमै नजानु नि त भने।
लुम्बिनी सदामको पक्लिस त के? यहाँ हामीले टिकट काट्यो होइन, एकजनाको 30 रुपिस पर्दो रहेछ। अनि गाडीको पार्किङको सँग गरेर हामी तिनजना र गाडी पार्किङसँग 120 रुपियाँ भर्खर त्यहाँ तिरेर स्लिप चाहिँ मैले गोजीमा राखेको छु। अब हामी भित्र छिरिसकेको छ। यो चाहिँ तपाईँको सदाम तारेभिरको पहिलो नजारा भित्रको है यो चाहिँ। के हो, पङ्खा छ त यो त।
यो मल्ली देख्छ यहाँबाट, मल्ली साउथ सिक्किम। यो के को पङ्खा रहेछ दाजु? हावा उयो को? यो चल्दा चाहिँ यसबाट चाहिँ इलेक्ट्रिसिटी उयो हुन्छ। ए।
लु बाबा, अब लामो भिडियो नबनाइ बस
कहाँ कहाँ? बाफ्रे, साह्रो टाढो छ।
त्यही त भयो।
लु जाउँ।
अहिले तैँले गले चाहिँ नभन है।
म किन गर्नु गले?
खुट्टा दुख्ने मान्छे कसरी पुग्छ होला है म अब?
म त यहीँ जानु आएको।
ब्याग बोका।
भरे आउँदा थाकिरहेको हुन्छ कि अहिले खिचिहालेँ तारे।
I love तारेभिर।
पर खिच्ने हौ। खिच्ने तपाईँ तारेभिर।
अहिले भरे थाकेको थाकेको हुन्छ कि।
मन पर्दैन म त यस्तोहरू। तपाईँहरू खिच्नु प्याराग्लाइडिङ गर्नु।
उता त एकदम यस्तो छ, भिजिबिलिटी कम्ती छ। मलाई यो चाहिँ हो तपाईँको तारेभिर। अब त्यहाँ पुग्नुपर्छ गाँठे कहाँ।
अलिक हेरेर हिँड्नु है बाबा।
कुकाइ गर्दा त थाक्छ अन्त। भात पनि बोकेर जानु म त अन्त। भोक लाग्छ
खानेकुरा।
बाईहरू बोकेको छु मैले।
जाउँ।
ऊ जेसिका, ऊ जेसिका, यत्रो मान्छे के?
जाउँ जाउँ, ढिलो भयो। कहिले पुगेर आउने? टाइम लाग्छ त। 1 बजी।
बाबा, हेर्दै हिँड्नु है, हेर्दै हिँड्नु।
ए, यो छ त हौ बार।
तर पनि त फ्रन्ट गर्नु न त अगाडिको पार्ट।
छिटो आउन के तबिता। आऊ छिटो, भरे आउनु साह्रो पर्छ त। हामी 1 बजी जाँदैछ यहाँबाट।
ऊ यतातिर कस्तो रहेछ मान्छे हेर्नु त। त्यहाँ बसेर खाँदैछ।
कहाँबाट गयो? ए, यहाँबाट छ नि बाटो। यहाँबाट चाहिँ गएर चाहिँ ऊ त्यहाँ बसेर खाँदैछ। अन्त मैले भने खाना ल्याउनुपर्छ भने भोक लाग्दो रहेछ।
अब कसरी हिँडेर जानु? म सक्दिनँ रहेछु।
हिँड न, यस्तो यहाँ राम्रै छ बाटो, सजिलो छ।
डर पो लाग्यो त।
अगाडि अगाडि जाउँ।
पानी हरायो नि त हौ अब अन्त यस्तो।
यता उता नहेर, भिरपट्टि नहेर कि अन्त यता बाटो मात्रै हेर्दै जाउँ न।
यस्तो हुन्थेन हौ आजकल के हो?
जाउँ, जहाँसम्म मान्छे जान्छ त्यहाँसम्म जाउँ न हामी। बहिनी, तिमीले उहाँतिर फोटो खिच्यो भने चाहिँ पर तिम्रो भिरहरू पनि आउँछ है। भरे चाहिँ तिम्रो भरे घाम हुँदैन कि, त्यसले तिम्रो फोटो राम्रो आउँदैन। अहिले यहीँ गर, एउटा दुइटा चाहिँ यहीँ लियो, बुझ्यौ?
एकछिन न, खिच्दैछ ऊ नभनौँ न।
त्यहाँ चाहिँ एउटा फोटो खिच्ने जग्गा बनाउनु पर्ने थियो है खासमा।
पुरा त्यस्तै हुँदैछ, मलाई पनि त्यस्तै भयो के हो।
हाइट देखेर।
हुँदैन रहेछ मलाई हाइटमा।
अन्त यही त मजा हो त अन्त, हाइटको मजा। यहाँबाट चाहिँ दामी आउँछ नि फोटो। तर साह्रो डिलमा जानु लडिजान्छ है। नानीहरू थाक्यो भन्छ त ऊ। ऊ तल गर्नु त।
आउँदिनँ भनेको बुझ्दैन रहेछ हौ। मलाई डर लाग्छ। फेरि डुब्नु आएको। तिमी भ्लग नगर न पापा, एउटै।
मेरी मर्जी। उस्तै मान्छे चाहिँ सक्दैन यस्तो हाइटमा।
त्यहाँ गयो भने त देख्दैन यो भिर त यहीँबाट मात्रै हो।
त्यही त भनेको त, क्यारी मैले कुरै बुझ्दैन।
पहिला त मजा लाग्दो रहेछ, म त अल्छी लागेँ। त्यही त, नानीहरूलाई पनि यही भिरकै लागि मात्रै आउँदो रहेछ मान्छेहरू। यस्तो मन पर्दैन हौ, खाने कुरो भएको जस्तो जानै मन पर्छ हौ।
बहिनीले विचार गरेर त्यहाँबाट खिच्दो रहेछ।
अँ, मलाई खिचिदिनु भन्छ र फेरि म त जान्दिनँ त। त्यहाँ खिच्ने?
जाऊ न, खिच्दै अहिले फेरि जाउँ।
ए, सक्दिनँ पुरा। ब्याग बोक्ने कि नबोक्ने?
ब्याग पछाडि ल्याउनु त यहाँ। छिटो गर, मान्छे आउँदैछ तल फेरि।
गरिदिइहाल्छु।
लडिहाल्छ है मोटी। पिलिक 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 हान न, पिलिक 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 हान्दौ न त, यता पिलिक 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 हान्दौ न।
यता फर्की, यता राम्रो देखियो।
यता पनि राखेर खिच्दाखेरि पनि पिलिक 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 खिचिदिनु। एकैपल्टमा दुई तिनवटा थिच न, ठ्याक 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 ठ्याक। थिचे थिचे गर न तिमीले चाहिँ। अहिले भरे डिलिट गर्दा भयो त, मन नपर्ने अन्त। अन्त यस्तो राम्रो भ्यू छ, हावा चल्छ त्यस्तै, बाफरे। अब यहाँबाट हेरेर उकालो कस्तो छ, घर जानु छ। फोटोसुट भइरहेछ। पर त पुगिँदैन होला हौ। के के भन्छ अब भन्छु नि। त्यही कारण फोटो खिच्दा चाहिँ एकैतालमा दुई तिनवटा खिचेको चाहिँ गर्नुहोस्। हावा चाहिँ दामी चल्दैछ यहाँ, बाफ्रे।
हुँदैन नि त हावा कस्तो, म त सकिनँ, हाइटको मलाई डर लाग्दो रहेछ है। प्याराग्लाइडिङमा त झरेको झरेको गर्छु नि।
प्याराग्लाइडिङमा पनि त यस्तो हाइट त यस्तै देख्छ त अन्त। यो मुनि हेर न, कस्तो डरलाग्दो छ।
तिमी चाहिँ माथि माथि नगर कि भर्खरै झरेको।
तारे भिर, तारे भिर, सदा तारे भिर।
अलिक हेर्दै जाँदा जानु अलिक भयो कि अघि त मलाई
बाबा त ज्याकेट पनि लगाउनु।
त्यहाँबाट ठ्याक्कै हेलिकप्टर पनि आइपुगेछ यहाँ हो आज।
मुतै मुत।
तारेभिरमा।
मेरो लुगा घिमा मिलेको छैन, यत्रो भुँडी निक्लिन्छ घरि त।
हेर क्या दामी हेलिकप्टर आइपुगेछ आज।
भयो पापा, म त फोन झर्छ न, टेन्सन लाग्छ हौ।
झर्दैन हौ, झर्दैन। लु जाउँ।
तारेभिरको डाँडा डाँडा हिँडाइ हुँदैछ। आज 2 तारिक जनवरीको दिन 2026। भिड चाहिँ गजबकै भिड रहेछ, निकै लामो खालके। अब ओह्रालो झर्नु चाहिँ ठिकै हो, उकालो चढ्नु चाहिँ तेल निक्लिन्छ है। आज घमाइलो छ, रमाइलो छ, घाम लागेको छ होइन। यहाँ मजाको चौतारा पनि बनाएको छ धुपीको रुखको, हेर्नुहोस् ल। यहाँ गल्यो भने ठ्याक्कै बिसाउने के त्यस्तो। त्यहाँ पनि छ हावाघर त। यहाँ त हिजो आगो बालेर लास्ट डिसेम्बर बनाएको जस्तो छ त हौ यहाँ जवानहरूले, जवान जवानीहरूले, युवाहरूले भनौँ न। यति साह्रो हावा चल्छ कि यहाँनिर। तारेभिर आमा छोरी त्यहाँ जाँदैछ, त्यहाँ जाँदैछ। उनीहरू जाँदै ऊ माथिको लागि हो, त्यहाँदेखि अझै उता जाँदा पनि हुन्छ होइन। हेरौँ अब कहाँसम्म पुगिन्छ। यहाँ आउँदा चाहिँ हिँड्नु चाहिँ सक्नु पऱ्यो है। यो खुट्टा दुख्नेहरूको लागि चाहिँ साह्रो साह्रो छ, तर अब लकहरू चाहिँ खुलिन्छ होला, एक्सर्साइज गरेर, एक्सर्साइज चाहिँ हुन्छ। यादगार पलहरू कैद गर्दैछु म मेरो आज 27F series ओप्पोमा। सुन्दर जग्गा हो यो, मजाको जग्गा हो। साउथ सिक्किममा रमाइलो जग्गा छ यहाँ सदाममा होइन, जसलाई चाहिँ तारेभिर भनेर चिनिन्छ। रमाइलो छ। अघि माथिदेखि तल खिचेको थियो, हामी तल आइपुग्यो अहिले होइन। यहाँ अलिकति तेर्सो तेर्सो हिँड्नुपर्ने रहेछ। अनि कति मजाको भिर हेर्नु नि, आमामा, यहाँबाट चिप्ली झऱ्यो नि त अन्त। यस्तो छ उकालो चाहिँ, बाफ्रे। हेर्नु त यो माथिबाट आएको हामी अहिले। यो चाहिँ अब कपल्सहरूको लागि चाहिँ ठिक छ, प्रेमी जोडा भनौँ, प्रेमी जोडीको लागि चाहिँ एकदम राम्रो जग्गा छ क्या। यहाँ बसेर एकदम भावनाको कुरा गर्ने होइन, हृदयको कुराहरू गर्ने, प्रेमको कुराहरू गर्ने होइन, भविष्यको कुराहरू गर्ने होइन, अनि यसो माया प्रीति गाँस्ने, डाँडामा बसेर रमाइलो गर्ने अनि हाँस्ने है। नानीहरूको लागि एकदम भविष्यमा जवान जवानीको लागि चाहिँ सरकारले राम्रो गर्दै लग्यो भने अझ दामी जग्गा हुन्छ क्या। जस्तै अब यहाँ माथि चाहिँ पिकमा चाहिँ त्यहाँ भिडियो फोटो खिच्ने जग्गा छ, तर त्यो चाहिँ बार्नुपर्ने रहेछ क्या यहाँ। त्यो बारेन भने चाहिँ कुन दिन कुन चाहिँ मान्छे चिप्ली झर्छ, त्यहाँदेखि चाहिँ त्यो नराम्रो सिन हुन्छ क्या, त्यसले चाहिँ बार्नुपर्छ फोटो खिच्नेपट्टि चाहिँ क्या। अरू ठिकै छ। यहाँ हानिदिएको अन्त। यहाँ तेर्सोमा गर न, यहाँ मजाको छ तेर्सो। ए, माथिबाट नाच्दै आउने। ल, अब के यो त मेरो र हो। ल, अब यहाँ रिल्स पनि हुँदैछ है फेरि। भोलि पर्सि बुढी भएर आफै हेर्ने नि त। एक्सनमा।
गाए जा जुबी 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 जुबी, मेरा दिल गाए जा जुबी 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 जुबी, मस्ती में गाए जा जुबी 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 जुबी, जुबी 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 है जुबी जुबी जुबी, जुबी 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 है। सानो हावा चल्दैछ हेर्नु त यहाँ लुङदार हल्लिएको। लुङदार भन्छ के भन्छ, ध्वजा हल्लेको, ध्वजा। आम्बो, ध्वजा हल्लेको हेर्नु हावाले। कमिटीले अब अस्ति भर्खर फेस्टिभल सकेको, गो सदाम फेरि मैला गर्न थाल्यो। राम्रो देखिरहेछ जाडोमा।
म यस्तो लुगाहरू कहिले लाउँदिनँ नि त, अन्त इरिटेट लाग्यो मलाई।
खोलेर फ्याँक्दो तलतिर। हजुर, भोलि पर्सि त फेरि आफै कोट्याइ कोट्याइ हेर्छ होला नि त। अहिले बनाउँदैछ त्यसो भन्छौ। अल्छी नमान न। एकपल्ट आउनु पाएको हरिमा ड्युटीले गर्दा भ्याउँदै भ्याउँदैन, अरू बेला बल्ल बल्ल आउँदाखेरि गर्छु नि, मेरो धिक परुन्जेल गर्छु, मेरो धिक परुन्जेल बनाउँछु भिडियो, मेरो बल्ल छुट्टी हुँदाखेरि, बल्ल छुट्टी हुँदाखेरि। अब लकले साथ दिँदैन होला फेरि मलाई। कान बहिरा भएको छ मेरो हावाले। यहाँदेखि चाहिँ हल्का उकालो छ, त्यहाँदेखि फेरि तेर्सो छ, त्यहाँदेखि अझै पल्लो डाँडा छ। सायद पल्लो डाँडा त गइँदैन होला, हेरौँ कहाँसम्म पुगिन्छ। उफ। उता नजाने उता। उता त बाटो पनि सक्यो त, बाटो त छ होला। हँ? फोटो। बहिनी, नानी, भिडियो लाइभ छ कि, यो छ कि, प्ले छ कि? फेरि मलाई खिच्नु न यहाँ। कस्तो खिच्नु? राम्रो कि नराम्रो?
म पनि बिचमा गएर उभिदिउँ। म चाहिँ बिचमा गएर उभिदिउँ। मलाई दिनु हौ, म खिचिदिन्छु, त्यहाँ दिनु।
खिच्दै मैले खिच्दै। दुई तिनवटा मैले पनि निकालिदिएको छु कि। ल यहाँ। चिप्लिन्छ भाइ, तलतिर जानु हुँदैन नि। ल। मैले पनि राम्रै निकालेको छु। ल, फोटो छ, ए, फोटो सेसन। भाइ, यहाँदेखि उता पनि जानु सक्छ हिँडेर। हाँ?
यहाँदेखि उता पनि छ जग्गा, अलिक अलिक परसम्म हेरौँ न। हँ, यस्तै छ, यस्तै जग्गा छ हिँड्ने।
आज चाहिँ भिड छ।
यता चाहिँ भिड छ है मान्छे, तर उता पनि गएको जस्तो देख्दैछु त, ऊ पर डाँडामा भिड छ कि ध्वजा हल्लिएको त्यो?
मान्छे छैन, हेर्दा मान्छे जस्तो देख्छ।
ध्वजा, ध्वजा। यहाँ वेटिङ सेड रहेछ होइन। म तल गएर हेर्छु ल। मामा नसर न मामालाई पनि। अब अगाडि यहाँदेखि फेरि डाउन रहेछ। यहीँसम्म मात्रै छ कि क्या हो बाटो त? यहीँ उ तलसम्म मात्रै छ है। ऊ पर चाहिँ मान्छे हो कि ध्वजा हौ? पल्लो डाँडामा कहाँदेखि गयो तिनीहरू चाहिँ फेरि? बाटो त अप्ठ्यारो छ भनेछ कि हिँड्छ मान्छे, चोर बाटो सानो छ है। त्यहाँसम्म यस्तो बाटो लाग्यो भने त पछि त लान्छ होला। तल जानु चाहिँ अब डेन्जर रहेछ, तलसम्म यस्तो बाटो छ, त्यहाँदेखि उता अलिकति उता छैन रहेछ। र अब हामीलाई हिँड्नु गाह्रो भयो, त्यहाँ यहाँदेखि फर्किँदैछौँ। अब उकालो देखाउँछु म तपाईँहरूलाई। अहिले फिलहाल तारेभिरको यो हामी लास्ट पोइन्टको छेउसम्म आइपुगेको थियो, यहाँदेखि चाहिँ उता जान सकिएन है। तलतिर हेर्दा चाहिँ मल्ली, साउथ सिक्किम। अनि यसो उकालो हेर्दा चाहिँ यस्तो रमाइलो छ क्या ठाउँ चाहिँ। अब यो चाहिँ अब विशेष गरेर अब त्यही हो, लभ गर्ने जोडीको लागि चाहिँ सुन्दर जग्गा छ है यो। अब हामी त बुढो भइयो है, अब लभ गर्नेको लागि आउनु है यता, राम्रो राम्रो जग्गाहरू छ। भविष्यको कुरा गर्नु, माया प्रीतिको कुरा गर्नु, यस्तै जग्गा छ यहाँ, दामी छ जग्गा क्या। पछि साह्रै रमाइलो जग्गा, हावा चाहिँ एकदम जोडले चल्छ होइन। यो हेरिहाल्नुभयो तपाईँहरूले, यो ध्वजाहरू कसरी हल्लिँदैछ। राम्रो जग्गा छ यो। तर अलिक बिस्याहार रहेछ क्या यो, स्याहार गरेको छैन यो जग्गा, अलिक कमिटीले अलिक स्याहार गर्नुपर्ने रहेछ। अब म अगाडि रमाइलो जग्गा छ क्या। त्यहाँ मान्छे बसेकोदेखि चाहिँ फर्क्यौँ। यस्तो सिसी फुटपाथ त्यहाँ अलिक तलसम्म रहेछ, त्यहाँदेखि उता चाहिँ रफ बाटो रहेछ। पर पनि जानु मिल्छ, तर अब त्यो एकदम अप्ठ्यारो त्यहाँ चाहिँ हिँड्न गाह्रो क्या। तर अति सुन्दर जग्गा। आज घमाइलो छ, रमाइलो छ। हिजो 1 तारिक आएको भए अझै बेसी भिड हुन्थ्यो होला होइन। आज अलिक कम्ती कम्ती भिड, मान्छे अलिक बेसी माथि माथि डाँडामा छ है। उफ, सास फुलिन्छ उकालो हिँड्दाखेरि। यस्तै हो, 45को एजमा तारेभिरको डाँडा हिँडिँदैछ। अब हामी गाडी कुदाइहिँड्ने मान्छे, अब हिँड्ने बानी त्यति छैन। के चाहिँ? ल। अब चाहिँ हामी फर्किँदैछौँ। फोटोसुट पनि सक्यो, फोटो सेसन पनि अलमोस्ट कम्प्लिट भयो। अलिकति माथि गएर गर्ने अलिकति फोटोसुट। र अब त्यहाँदेखि चाहिँ हामी फेरि नाम्ची हुँदै घर जानुपर्छ। अगाडिको फोटो देखाउँछु है, अगाडिको तस्बिरहरू हेर्नुहोस्। फर्किँदाको सिन हो। अब उकालो यस्तो उकालो छ। तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी, म वारी यो ठाउँमा आँखा तर्दै तिमीलाई नै हेरिराखेको, नसा लागिसकेछ, व्यथा बढिसकेछ, नसा लागिसकेछ, माया बसिसकेछ। माया बसिसकेछ। बेसीमा जाडा सँगै बसौँला, मिठा मिठा धेरै कुरा गरौँला, वन पाखा कान्दरामा डुल्दै बसौँला, तिमी हाँसे हाँसिदिउँला, रोए फकाउला, तिमी हाँसे हाँसिदिउँला, रोए फकाउला, तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिबसेकी, म वारी यो गाउँमा आँखा तर्दै तिमीलाई नै हेरिबसेको, नसा लागिसकेछ, व्यथा बढिसकेछ, माया बसिसकेछ। रिमझिम पानीमा रम्दै रुझौला, उकाली ओह्राली गर्दै हिँडौला, माछा फुस्रे साँची तिम्रो सिउँदो रङ्गाउला, तिमी हाँसे हाँसिदिउँला, रोए फकाउला, तिमी हाँसे हाँसिदिउँला, रोए फकाउला, तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी म वारी यो गाउँमा आँखा तर्दै तिमीलाई नै हेरिराखेको। नसा लागिसकेछ, व्यथा बढिसकेछ, नसा लागिसकेछ, माया बसिसकेछ, माया बसिसकेछ। Thank you. शब्द चाहिँ यताउता भयो, तर गीत चाहिँ त्यही हो। कान्दाराको गीत दामी छ है, हाम्रो जमानाको गीत हो यो। आज तारेभिरको डाँडा, लभ डाँडामा मैले गाएँ। के खाने हो, के खाएको, के ल्याएको? म त खान्नै यस्तो के के जाति। दाँत कुटे जस्तो भएर छ अघि त्यो उहिले अमिलो।
पिकनिक खेल्दा न अन्त।
तुरतुरे, तुरतुरेहरू। स्प्याम कल चाहिँ मलाई रिस उठिहाल्छ है। Spam call, scam. अब
डल्लेको।
खाइदिउँ तुरतुरे, ए कुरकुरे, खाइदिउँ कुरकुरे।
त्यो नानीले, त्यो सानोले केही ल्याइदिएको छैन नानीलाई।
पानी है।
नाम्ची बजारमा निक्ल्यौँ हो, मोमो चाउमिन खाउँ, ए थुक्पा खाउँ। टेस्टी। चल्दी।
यो नफ्याँक न यहाँनिर, यो अलिक पोको लाग्यो।
कहाँ त्यो हामीले फ्याँकेको, हाम्रो यहाँ छ।
मलाई त
त्यही भए पनि टिपेर लगाइदिन्छु
किन हो छोरो?
अपना कचरा खुद रखे।
जत्तिकै गर कि सिक्किममा हाउडे हो खानेकुरोमा। यो पनि ठिकै गरेको छ। मिमी त के भएको, बेलुकाको मिमी होला कि यस्तो मैदा हालेर दिएको थियो है। के हो त्यो?
म त एक चम्ची खाँदै। यहीँ
हामी त भन्छ, किन भन्नु, किन नभन्नु, पैसा पो लागेको त। उहाँ भिरभिरबाट हिँडेको त्यो केटा।
कुन दिन चाहिँ कुन चाहिँ मान्छे चिप्लेर हराइमर्छ होला यहाँबाट, म डर लाग्दैछ हौ। जग्गा जग्गामा फोटो खिच्ने यसो कमिटीले यसो बाटो बनाएर होइन, यस्तो बाटो राखिदिनुपर्छ नि, यस्तो दामी जग्गा छ। हुनु त अब उनीहरूले नेचुरल त्यस्तो छोडेको होला कि, तर फोटो खिच्ने मान्छे कहाँ कहाँ चाहिँ मान्छेले बेसी फोटो खिच्छ, त्यो त्यो जग्गालाई पोइन्ट आउट गरेर क्या, त्यहाँ चाहिँ बनाइदिनुपर्छ। जस्तो उयोमा चाहिँ फर्स्टको त्यो पोइन्टमा त्यहाँनिर होइन बनाउनुपर्छ नि। यहाँ त मान्छे झऱ्यो भने चिम्टाले बटुल्नुपर्छ त भरे।
चिम्टाले?
अनि तल पुग्दा त चोक्टा लाम्टा हुन्छ नि त मान्छे मरेर। त्यसो भए चिम्टाले बटुल्नु परेन नि।
कसले चाहिँ बटुल्छ हौ? बटुल्दैन कसले, त्यत्तिकै सिँगा हालेर खान्छ। गिद्ध पुरा उड्दो रहेछ माथि।
हो र?
गिद्ध पुरा उडिरहेको थियो।
किनकि यो स्यालिमे हो कि, यसमा चाहिँ यो झारमा चाहिँ मान्छे चिप्लिन्छ नि त।
मैले यसो हाइटमा डर लाग्नु थाल्यो।
उहिले उहिले चाहिँ यस्तो यस्तो चाहिँ स्यालिमे झार चाहिँ नि लामो लामो हुन्थ्यो कि, यस्तोले चाहिँ मान्छेले घर छाउँथ्यो, बुझ्यो? गरिबहरूले चाहिँ घर यसोले छाउँथ्यो, धनीहरूले चाहिँ सिरुले छाउँथ्यो।
वनमाला नि त अन्त पहिला पहिला बाजेको पालामा यत्रो हुन्थ्यो अरे। हाम्रो पालामा यत्रो थियो, अहिले यिनीहरूको पालामा त छैन।
गरिबहरूले चाहिँ यस्तोले छाउँथ्यो, धनीहरूले चाहिँ सिरुले छाउँथ्यो हो। धनीहरूको चाहिँ गाईगोठहरू, बाख्राकोटहरू चाहिँ यस्तोले छाउँथ्यो स्यालिमेले।
त्यो जमुनाको। त्यसै गर्छ।
थाहा छ र है।
अब त्यसो गरिलो भात खाएको राम्रो भएन। मैले कसो सोचेँ कि अबै हो। भुँडीको मासु पनि छ।
फेरि यस्तो हो कि जर्नीमा हिँड्दा चाहिँ मजाले खाएर हिँड्नु टन्न क्या, अन्त भमिटिङहरू केही हुँदैन।
भमिटिङ पुरा।
मान्छेले भमिटिङ हुन्छ भनेर खाना नखाइकन दबाई मात्रै खाइदिन्छ, झन् भमिटिङ हुन्छ।
यो बाहिर केही मिठो लाग्दैन।
बुझ्यो? त्यस्तो।
मै अमिलो पाउँछु फेरि। म सिलगढीतिर त बाहिर केही खाँदिनँ। दोकानमा बस्ने एकछिन।
कहाँ? बस्दैन है। तिमीहरूलाई छोड्दैन, तिमीलाई बोला बोला गर्छ बेकारमा। तिमीहरू बस्नु बस न, म जान्छु नि अन्त। बेलुका अर्को गाडी लिएर आउने।
ए, रुक नि। नबस।
पाएपछि किन्छु, नभए किन्दिनँ।
ल है, आज यहाँ हामीले मजाले फ्यामिली भएर तारेभिरमा केरिङमा आएर अब खाइसक्यो होइन, अब बिस्तारै उकालो चढ्नुपर्छ। मेरो त ब्याट्री पनि फोनको 40% भयो, अब चाहिँ बेसी चलाउँदैन आजको लागि। साथीहरू, यति नै होला सायद। अब यहाँबाट दिदी फोटोसुट गर्छ। अब अर्को पिकनिकमा फेरि भिडियो बनाउँछु म। यहाँ बाई बाई गरिदेऊ न त सबैलाई।
Bye bye, till then, bye bye.
Bye bye, love you all. यो पारी चाहिँ नि कालिम्पोङ हो, तर अब यो एकदम भिजिबिलिटी क्लियर छैन होइन, त्यसले गर्दाखेरि राम्रो देखिएन। कालिम्पोङ चाहिँ त्यता हो, वेस्ट बङ्गाल। अब यता चाहिँ हामी सिक्किमपट्टि ताराभिरमा छौँ। बङ्गालीहरू। अब यो सकियो ल, अब सबै कुरा खाइसक्यो, अब चाहिँ जानुपर्छ। अघि मैले भनेको होइन, उकालो आउँदाखेरि गाह्रो गाह्रो पर्छ भनेर, मेरो त पित्ता फुटे जस्तै भयो। त्यही कारण मैले अघि नै भिडियोमा मैले भिडियो क्लोज गरिसकेको थिएँ। तर उकालोमा चाहिँ साँच्चीकै हिँड्ने बानी नहुनेलाई चाहिँ साह्रो पर्दो रहेछ है। मेरो त त्यही माथि खुट्टा दुखेको हो, नभए त म हिँड्थेँ। ल, यति यति निकालेको मैले, मेरो ब्याट्री सकिरहेको थियो। यो हिँड्नु गाह्रो छ क्या यो उकालो। हैट। यति नै हो उकालो त, त्यहाँदेखि त्यस्तो उकालो छैन। आम्मामा। अँ, टप भनेको यही हो। त्यहाँदेखि त्यसो त्यसो छ, तर अलिक फेरि हल्का उकालो, हल्का उकालो छ। अँ, आम्मामा, एउटा सानो छ हौ त्यहाँ। ल, यो चाहिँ लास्ट। पित्ता फुट्यो नि त हिँडेर। उफ, ल, अब चाहिँ भिडियोलाई यहीँ समाप्त गर्दछु।